दर्शकवृन्द नमस्कार, म निमकान्त पाण्डे। हिजोसम्म रवि लामिछानेलाई थुनामुक्त गर्ने आदेश रूपन्देही जिल्ला अदालतबाट हुन्छ कि भन्ने आशा थियो र त्यही विषयमा चर्चा परिचर्चा चलिरह्यो। दर्शकवृन्द, हिजोदेखि त्यो आशा तुइएको छ। रूपन्देही जिल्ला अदालतबाट रवि लामिछानेले थुनामुक्त हुन पाउने आदेश पाउनु भएन। अब यो आदेश अपेक्षा विपरीत भयो। सर्वोच्च अदालतले थुनामा बसी मुद्दाको पूर्वपक्ष गर्ने भनेर आदेश गर्दै गर्दा जो उच्च अदालत बुटोलको आदेशलाई सदर गरेको थियो, त्यो आदेशलाई उछिनेर रूपन्देही जिल्ला अदालतले थुनामुक्त गर्ला भन्ने त्यति आशा त गरिएको थिएन। तथापि कानुनले दिएको अधिकार प्रयोग गर्न पाऊँ भनेर रवि लामिछाने रूपन्देही जिल्ला अदालतमा पुगे। रूपन्देही जिल्ला अदालतमा रवि लामिछाने पुगिसकेपछि स्वाभाविक रूपमा आशा त पलाउने भयो। निवेदन दर्ता भइसकेपछि धरौटी सहितको निवेदन थियो। धरौटी सहितको निवेदन अदालतले स्वीकार गरिसकेपछि पक्कै पनि केही सकारात्मक परिणाम आउला भनेर आशा गर्नु स्वाभाविक हुन्थ्यो। तर आदेश अनपेक्षित आयो। सर्वोच्च अदालतका अवकाशप्राप्त न्यायाधीश बलराम केसीले रूपन्देही जिल्ला अदालतबाट हिजोको मितिमा भएको आदेशलाई विरोधाभासपूर्ण आदेश भनेर भन्नुहुन्छ। किन उहाँले विरोधाभासपूर्ण आदेश भन्नुभयो? त्यो आदेशमा भएको एउटा सेन्टेन्स म दर्शकवृन्दहरूलाई सुनाउन आवश्यक ठानेको छु। 2.5 पेजको आदेश छ जम्मा जम्मी। त्यो 2.5 पेजको आदेश मध्येमा दोस्रो पेजको तेस्रो हरफमा यी निवेदकले रवि लामिछानेले मुलुकी फौजदारी कार्यविधि संहिता 2074 को दफा 68 बमोजिम बैंक जमानत लिई ऐजन दफा 71 बमोजिमको आदेश गरी पाऊँ भनी निवेदन दिएकोमा निजले दाबी गरेको मुलुकी फौजदारी कार्यविधि संहिता 2074 को दफा 68 को कानुनी व्यवस्थालाई हेर्दा उक्त दफा 68मा अभियुक्तसँग धरौट वा जमानत वा बैंक जमानत लिने सम्बन्धमा व्यवस्था गरेको र सोको उपदफा 1मा दफा 67 को अवस्था हुनेमा बाहेक कुनै अभियुक्त उपरको अभियोग प्रमाणित हुने मनासिब आधार भएमा अदालतले निजसँग धरौटी जमानत वा बैंक जमानत लिई तारिखमा राख्न सक्नेछ भन्ने कानुनी व्यवस्था रहे तापनि सो दफा 68 बमोजिम यस अदालतबाट यी निवेदकलाई धरौटी तारिखमा छाड्ने गरी भएको आदेश तहगत अदालत हुँदै सम्मानित सर्वोच्च अदालतबाट समेत बदर भइसकेको अवस्थामा पुनः सोही दफामा यस अदालतमा प्रवेश गर्न मिल्ने देखिएन। ल, जिल्ला अदालतको आदेश सुन्नुभयो दर्शकवृन्द। अदालतमा प्रवेशै गर्न नपाउने हो यो माग जिल्ला अदालतको इजलासले हिजो आफ्नो आदेशमा लेख्यो। प्रवेशै गर्न नपाउने भए दर्ता किन गरियो? दर्ता गरिसकेर पनि छलफलमा किन राखियो? दर्ता गरिसकेपछि प्रवेश गर्न नमिल्ने भनेर लेख्न मिल्ने हो न्यायाधीशलाई? जे लेखे पनि हुने हो न्यायाधीशले, मानिदिनु पर्ने सबैले। त्यसकारण सर्वोच्च अदालतका अवकाश प्राप्त न्यायाधीश बलराम केसीले भन्नुभयो आदेश विरोधाभासपूर्ण छ। फौजदारी संहिताको जुन दफा प्रयोग गरेर रवि लामिछाने रूपन्देही जिल्ला अदालतमा प्रवेश गरेका थिए, त्यो दफाले के अधिकार दिएको छ सबभन्दा पहिले हेर्नुपर्ने कुरा त्यहाँ हो। मुद्दा जुनसुकै अवस्थामा पुगेको भए पनि सुरु जिल्ला अदालतले तारिखमा रहेको प्रतिवादी छ भने त्यसलाई थुनामा राख्न पनि सक्छ, थुनामा रहेको प्रतिवादी छ भने पनि त्यसलाई तारिखमा राख्न सक्छ। यो दफामा टेकेर निवेदन दर्ता भएको छ अनि यो प्रवेशै गर्न नपाइने हुन्छ। के लेखेको यो आदेशमा? यो गम्भीर प्रश्न सुरु जिल्ला अदालत रूपन्देहीको आदेशमा प्रश्न उठेको छ दर्शकवृन्द। यो सर्वोच्च अदालतका अवकाश प्राप्त न्यायाधीश बलराम केसीले उठाएको यो प्रश्नको गाम्भीर्यतालाई ध्यान दिन जरुरी हुन्छ। रवि लामिछाने विरुद्ध हिजो आदेश भइसकेपछि सञ्चार माध्यममा प्रस्तुत हुँदै बलराम केसीजीले यो जानकारी गराउनु भएको छ। यो मात्र होइन, उहाँले धेरै कुरा बोल्नु भएको छ। त रवि लामिछानेको अब बाटो के त? सञ्चारकर्मीले न्यायाधीश बलराम केसीलाई प्रश्न गर्दा उहाँले सोझो बाटो देखाउनुभयो कि जिल्ला अदालतले फैसला गरिसकेपछि अब यसको विरुद्धमा जाने भन्दा पनि बन्दी प्रत्यक्षीकरणको रिट लिएर सर्वोच्च अदालतमा जानु सबभन्दा उपयुक्त वैकल्पिक बाटो हो रवि लामिछानेको लागि। एकपटक बन्दी प्रत्यक्षीकरणको रिट त परिसकेको छ सर्वोच्च अदालतमा, तर त्यो बन्दी प्रत्यक्षीकरणको रिट उच्च अदालत बुटोलले गरेको आदेशको विरुद्धमा गएको थियो। 73 नम्बरको रिट पनि गएको थियो, बन्दी प्रत्यक्षीकरणको रिट पनि गएको थियो। त्यो दुवै रिट सर्वोच्च अदालतबाट सुनवाई भयो, बन्दी प्रत्यक्षीकरणको रिट खारेज भयो र 73 नम्बरको रिटलाई खारेज गर्दै बुटोल उच्च अदालतको आदेशलाई सदर गर्ने काम भयो, जुन आदेशको कारणबाट रवि लामिछानेको हालसम्म पनि कारागार बसाई निरन्तर भइरहेको छ। न्यायाधीश बलराम केसीको सुझाव के हो भनेपछि गम्भीर सुझाव छ। सबै न्यायमूर्तिहरू पनि गम्भीर बन्नुपर्ने विषय हो। न्यायपालिकालाई कुन मोडमा लैजाने भन्ने कुरा हो सबभन्दा। जनतामा आस्थाको धरोहरको रूपमा स्थान बनाएको न्यायपालिकालाई कता लैजाने, आस्थाको धरोहरकै रूपमा विकसित गराउने, यसलाई यही रूपमा अगाडि बढाउने अथवा आस्था धर्मराउने तरिकाले मनपरी ढङ्गका आदेशहरू, मनपरी ढङ्गका न्याय निरूपणहरू गर्दै जाने, यो प्रश्न गम्भीर रूपमा उठिरहेको छ। रवि लामिछानेको हकमा रूपन्देहीमा चलिरहेको सुप्रिम सहकारी प्रकरणको मुद्दाको सवालमा सबभन्दा पहिले सुप्रिम सहकारीमा मैले धेरै पटक चर्चा गरिसकेको छु दर्शकवृन्द, न्यायमूर्तिहरूको पनि ध्यान पुग्नुपर्ने हो। सुप्रिम सहकारीबाट कर्जा पाऊँ भनेर रवि लामिछानेले कर्जा माग गरेको कुनै तथ्य प्रमाण फेला परेको छैन। सुप्रिम सहकारीमा रवि लामिछानेको नाममा खाता खोलियो, रवि लामिछाने बुटोल ठेगाना राखेर खाता खोलियो। त्यो खाता खोल्दा रवि लामिछानेको दस्तखत चाहिन्छ कि चाहिन्न? कर्जा माग गर्दा रवि लामिछानेको दस्तखत चाहिन्छ कि चाहिँदैन? कर्जा प्रवाह भइसकेपछि कर्जा बुझ्दाखेरि रवि लामिछानेको दस्तखत चाहिन्छ कि चाहिन्न? कुनै व्यक्तिले लगेर गोर्खा मिडिया प्रालीको खातामा रवि लामिछानेको भाउचर बनाएर रकम दाखिला गर्यो, त्यसको जिम्मेवारी रवि लामिछानेले वहन गर्नुपर्ने। यही हो मुद्दाको प्रकृति, यही छ। पूरक जाहेरीको आधारमा मुद्दा अगाडि बढाइएको छ। प्रहरी कार्यालयले विभिन्न सहकारीका बचतकर्ताहरूलाई बोलाएर तपाईहरू कसको कति कति रकम सुप्रिम सहकारीमा बचत छ, बचत रकमको अङ्क उल्लेख गर्दै तपाईहरूले निवेदन दिन आउनुहोस् भनेर आह्वान गरियो। प्रहरीको आह्वान अनुसार सबै बचतकर्ताहरू त्यहाँ पुगे। पहिले नै उजुरी परिसकेको थियो विभिन्न व्यक्तिहरूको विरुद्धमा, जीवी राई लगायतका व्यक्तिहरू जो सहकारी सञ्चालकको पृष्ठभूमिमा रहेर काम गरेका थिए उनीहरूको विरुद्धमा पहिल्यै जाहेरी भइसकेको थियो, पहिल्यै अदालतमा दर्ता भइसकेको थियो, पहिले नै अभियोग पत्र तयार भएर अदालतमा सुनवाई पनि भइसकेको थियो। तर अदालतले रवि लामिछाने, छविलाल जोशीहरूलाई अभियुक्त करार गरेको थिएन त्यो बेला। त पछि प्रहरीबाट नक्कली जाहेरी बनाइयो, यो पुष्टि भइसकेको छ। उच्च अदालत बुटोलले रवि लामिछानेलाई थुनामै बसी मुद्दाको पूर्वपक्ष गर्ने भनेर आदेश गरिसकेपछि रवि लामिछानेको विरुद्धमा पहिलो नम्बरको जाहेरवाला भनेर चर्चामा ल्याइएका नारायण बहादुर पहराईले लगायत अरू पनि छन् जाहेरवालाहरू, धेरै जाहेरवालाहरूले हामीले कुनै पनि व्यक्तिको किटानी नाम दिएर जाहेरी गरेका होइनौँ भनेर प्रेस वक्तव्य जारी गरेका छन्। यो विषयले सुप्रिम सहकारीको मुद्दालाई फितलो बनायो कि बनाएन? सुप्रिम सहकारी प्रकरणमा रवि लामिछानेको थुनामा बसी मुद्दाको पूर्वपक्ष गर्ने भन्ने आदेश कमजोर बन्यो कि बनेन? सुप्रिम सहकारी प्रकरणमा रवि लामिछानेलाई कारागारमा राख्ने गरी भएको आदेश गैर न्यायिक आदेश भयो कि भएन? त्यसकारण न्यायाधीश बलराम केसीजीले भनिराख्नु भएको छ कि सर्वोच्च अदालतमा बन्दी प्रत्यक्षीकरणको रिट लिएर जानु पर्यो। परिस्थिति नयाँ विकास भएको छ। कसरी नयाँ विकास भएको छ भन्ने प्रश्नको जवाफ मैले दिइसकेँ, म फेरि दोहोऱ्याउँछु यसैलाई फेरि। सबभन्दा पहिले कुनै पनि व्यक्तिको विरुद्ध मुद्दा चलाउनको निम्ति उजुरी चाहियो। उजुरीकर्ताहरूले हामीले उजुरी गरेकै होइनौँ, हामीलाई सहकारीको रकम फिर्ता दिलाउनको निम्ति भनेर निवेदन मागिएको थियो, हामीले निवेदन दिएका हौँ। हाम्रो सहकारीको बचत रकम फिर्ता पाउनको निम्ति दिएको निवेदनलाई दुरुपयोग गरेर रवि लामिछाने समेतको विरुद्धमा जाहेरीको रूपमा प्रयोग गरियो, यो आपत्तिजनक छ भनेर भनिसकेको अवस्था छ।
प्रहरी प्रतिवेदनमा पनि नारायण बहादुर पहराईलाई मुख्य जाहेरीकर्ता उल्लेख गरिएको छ। सरकारी वकिलले तयार गरेको अभियोग पत्रमा पनि नारायण बहादुर पहराईलाई मुख्य जाहेरीकर्ता भनिएको छ। जिल्ला अदालत रूपन्देही, उच्च अदालत तुलसीपुर इजलासको बुटोल इजलास र सर्वोच्च अदालत समेतबाट भएका विभिन्न मितिका आदेशहरूमा समेत नारायण बहादुर पहराई समेतको जाहेरीले वादी नेपाल सरकार, प्रतिवादी रवि लामिछाने सहित भनेर मुद्दाको उठान गरिएको छ, आदेशको उठान गरिएको छ। र जुन आदेशको उठान गर्ने क्रममा रवि लामिछानेलाई थुनामा बसी मुद्दाको पूर्वपक्ष गर्नुपर्ने अवस्था अहिले सिर्जना भएको छ। त्यसकारण यो गम्भीर विषय बन्न पुगेको छ दर्शकवृन्द। किटानी जाहेरी जसको नाममा उल्लेख गरिएको थियो, अझ रूपन्देही जिल्ला अदालतले प्रथम चरणमै आदेश गर्ने बेलामा 1 करोड धरौटी जो माग गरिएको थियो, त्यो आदेश गर्ने बेलै किटानी जाहेरी भएको हुनाले जाहेरवालाहरूको मन राख्नको लागि जिल्ला अदालतको आदेश यस किसिमको थियो। किटानी जाहेरी छँदै छैन, प्रष्ट भइसक्यो। अनि बचतकर्ताहरूको मन राख्ने कसरी त? बचतकर्ताहरूको मन राख्नको लागि त बचतकर्ताहरूको बचत रकम फिर्ता प्रक्रिया पनि त सुरु गराउनु पर्यो नि त। रवि लामिछानेलाई थुनामा राखेर बचतकर्ताहरूको रकम फिर्ता प्रक्रिया सुरु भयो कि भएन, यो पनि सर्वोच्च अदालतमा प्रश्न उठाएर हेबियस कर्पसको निवेदन जान सकिन्छ अथवा बन्दी प्रत्यक्षीकरणको निवेदन जान सकिन्छ। सर्वोच्च अदालतले गम्भीरतापूर्वक सुनवाई गर्न पर्ने यी विषयहरू हुन्छन्। न्याय प्रणालीमा विश्वास डगमगाउनु हुँदैन। सबभन्दा मुख्य कुरा न्यायमूर्तिहरू यसमा गम्भीर बन्नुपर्छ। रूपन्देही जिल्ला अदालतमा रवि लामिछानेले साउनको 19 गते फौजदारी संहिताको दफा 68 र 71 को अधिकार प्रयोग गरेर निवेदन दिए र त्यो दफा अनुसार नै थुना उन्मुक्तिको माग गरे उनले। तर उनको मागलाई प्रभावित तुल्याउनको लागि सरकारबाटै गम्भीर रूपले चलखेल भयो भन्ने समाचारहरू पनि प्रकाशित भइरहेका छन्। दर्शकवृन्द, मैले आज मात्रै प्रकाशित भएको एउटा समाचार पढिरहेको थिएँ। त्यो न्याय परिषदमा एउटा उजुरी निवेदन हिजो दर्ता भयो। एकजना कानुन व्यवसायी समेत रहेका नेपाली काङ्ग्रेसका नेतृत्व तहमै किसान महासङ्घमा काम गर्ने व्यक्ति लगातार गृहमन्त्री रमेश लेखकसँग बसेर गृहमन्त्री रमेश लेखककै आदेशमा, योजनामा र सबै संयोजनमा न्याय परिषदमा उजुरी दर्ता गरिएको भन्ने कुरा आयो। यो समाचारहरूमा आइरहेको छ। उता रूपन्देहीमा जिल्ला अदालतमा सुनवाई हुँदै थियो रवि लामिछानेको निवेदन सम्बन्धमा। यता त्यो निवेदन गैर कानुनी छ, रवि लामिछानेले दुईजना न्यायाधीशहरूलाई खरिद गरेर यो निवेदन दर्ता गरेको छ भन्ने आशयको समाचारमा चर्चा गरियो र न्याय परिषदमा निवेदन पनि गरियो, यो निवेदनलाई कारबाही प्रक्रियाबाट रोकी पाऊँ भनेर। न्याय परिषद भन्नासाथ मातहतका अदालतका न्यायाधीशहरूले गरेका काम कारबाहीहरू यदि गलत छन्, गैर न्यायिक छन् अथवा केही तलमाथि भइरहेको छ भनेपछि न्याय परिषदले कारबाही गर्ने अधिकार राख्दछ। मातहतका अदालतका न्यायाधीशहरू न्याय परिषदप्रति विशेष रूपमा जवाबदेही हुन्छन्। न्याय परिषदले बोलाएर स्पष्टीकरण सोध्न सक्छ। न्याय परिषदले स्पष्टीकरण सोध्ने मात्र होइन, निलम्बनमा राख्न सक्छ। न्याय परिषदले निलम्बनमा राख्ने मात्र होइन, दुर्गममा सरुवा गरेर कारबाही पनि गर्न सक्छ। विभिन्न कारबाहीका चरणहरू हुन्छन्। ती कारबाहीका चरणहरूको सामना गर्न न्यायमूर्तिहरूलाई कठिन हुन्छ दर्शकवृन्द, यो स्वाभाविक हो। त्यसकारण अझ मैले अघि प्रारम्भमा चर्चा गरेको छु कि सर्वोच्च अदालतबाट समेत थुनामै बसी मुद्दाको पूर्वपक्ष गर्ने भनेर आदेश भइसकेको अवस्थामा जिल्ला अदालतले त्यो आदेशलाई उछिनेर अर्को आदेश गर्ला र थुना मुक्त गर्ला भनेर आशा त नगर्नुपर्ने हो, तर कानुनमा त्यो व्यवस्था रहेछ। यो कानुनमा भएको यो व्यवस्थाको अभ्यास अहिलेसम्म कतै भएको पाइएको छैन। हुन त धेरै चर्चामा नआउने कतिपय मुद्दाहरू हुन सक्छन्, त्यस्ता खालका मुद्दाहरूमा न्यायमूर्तिहरूले पनि साहस बटुलेरै आदेश गर्न सक्ने अवस्था रहन्छ। माथिबाट थुनामा बस्ने गरी भएका आदेशहरू तलबाट पनि यसरी थुना मुक्त भएका हुन सक्छन्, तर अलि बढी चर्चामा आएको त्यसमा पनि देशभरि मात्र होइन, अन्तर्राष्ट्रिय जगतमा पनि विशेष चासो र चर्चाको विषय बनिरहेको रवि लामिछाने विरुद्धको मुद्दा र रवि लामिछानेले थुना मुक्त गरी पाऊँ भनेर जिल्ला अदालतबाट अर्को आदेशको माग गरिरहेको अवस्थाको निवेदन विशेष चर्चाको विषय बनिरहेको थियो। साउन 19 गते दर्ता भयो। त्यसपछि लगातार दुईवटा पेशी हुनु र दुईवटा पेशीमा तत्काल सुनवाई नभइसकेपछि यो निवेदनले व्यापक चर्चा पायो। चर्चा पाइसकेपछि गृह मन्त्रालय पनि विशेष रूपमा तातेको चर्चा त सुनियो दर्शकवृन्द। अब यो सँगसँगै अझ अर्को गम्भीर विषय के जानकारीमा आइरहेको छ भनेपछि केही व्यक्तित्वहरू, जो व्यक्तित्वहरू रवि लामिछाने गृहमन्त्री हुँदा केही मुद्दाको कारबाही खेप्नु परेको थियो, कोही व्यापारिक घरानाका छन्, कोही मिडिया घरानाका छन्, कोही राजनीतिक पृष्ठभूमिका छन्, विभिन्न व्यक्तिहरूको गम्भीर बैठक बस्यो। त्यो गम्भीर बैठक एउटा नाम चलेको होटेलमा बसेको चर्चा पनि सुनिएको छ। त्यो गम्भीर बैठकले जतिसुकै प्रयास गरेर भए पनि यो मुद्दाबाट रवि लामिछानेले उन्मुक्ति नपाउने गरी प्रयास गर्नु पर्यो। दबाब प्रभाव जे गर्नुपर्छ त्यसको निम्ति हामीले गर्नुपर्छ भन्ने तरिकाले केही विवादास्पद व्यक्तित्वहरूको बैठक बसेको कुरा पनि जानकारी प्राप्त भएको छ। यो अवस्थाले न्यायपालिकाहरू प्रभावित भएको कुरा, आदेशहरू विवादास्पद भएको कुरा अवकाश प्राप्त सर्वोच्च अदालतकै न्यायाधीशबाट समेत आइरहेका छन्। विवादास्पद भयो भन्ने कुरा मैले अघि चर्चा गरेँ। अदालतमा यो निवेदन प्रवेश गरिसकेपछि थुनामुक्त गरी पाऊँ भनेर गइसकेपछि यो मुद्दासँग सरोकार राख्ने जाहेरवालाहरू जसलाई बनाइएको छ मुद्दामा, ती जाहेरवालाहरू चर्चामा आइसकेपछि ती जाहेरवालाहरूलाई अदालतले बुझबुझारत गर्न सक्ने अवस्था थियो थिएन र कानुन पढेका प्रत्येक व्यक्तिहरूले यो बुझ्नुपर्ने विषय हो। किन अहिलेसम्म पनि बुझ्ने प्रयास गरिएन ती जाहेरवालाहरूलाई, जो जाहेरवालाहरूले हामीले कसैप्रति किटानी जाहेरी गरेका छैनौँ भनेका छन्, तर पनि उनीहरूलाई जाहेरवालाको विशेष भूमिकामा उच्चारण गरिएको छ, उनीहरूलाई बदनाम गरिएको छ, उनीहरूको नामको दुरुपयोग गरिएको छ र यो मुद्दालाई विशेष प्रभावित तुल्याइएको छ। त यो सबभन्दा गम्भीर विषय हो। त्यसकारण पनि बन्दी प्रत्यक्षीकरणको रिट सर्वोच्च अदालतमा रवि लामिछानेको तर्फबाट कसले हाल्नुपर्ने, हाल्न जरुरी छ। सर्वोच्च अदालतका अवकाश प्राप्त न्यायाधीश बलराम केसीजीले दिएको यो सुझाव वास्तवमै मननीय छ। यो स्वाभाविक हो। न्यायपालिकाले न्याय दिँदैन भने न्याय माग्न कहाँ जाने? मैले अपराध गरेको छैन, मैले कुनै पनि सहकारीबाट रकम लिएको छैन, बुझेको छैन, म कुनै पनि सहकारीको सञ्चालकको भूमिकामा छैन, मैले कुनै पनि सहकारीमा कर्मचारीको भूमिकामा आफूलाई क्रियाशील बनाएको छैन, त मलाई सहकारीको ठगीको आरोप किन? कुनै पनि सहकारीबाट गोर्खा मिडिया प्रालीमा रकम लैजाने क्रममा मैले कहाँ को को व्यक्तिहरूसँग मिलेर सङ्गठित अपराध गरेँ? रवि लामिछानेले यो प्रश्न बारम्बार उठाइरहेका छन्। संसदको रोस्ट्रममा उभिएर पनि उठाए, पत्रकार सम्मेलन गरेर पनि उठाए र स्वयं रूपन्देही जिल्ला अदालतमा बयान गर्ने बेला पनि उठाएछन्, प्रहरीसँग पनि उठाएका छन्, सरकारी वकिलसँग पनि उठाएका छन्। मेरा विरुद्धको प्रमाण के हो? यो हो तेरो विरुद्धको प्रमाण भनेर देखाउन सक्नु पर्यो नि त। प्रहरीले देखाएन किनभने सरकार मातहतको हो त्यो, सरकारी वकिलले देखाएन त्यो पनि सरकारकै मातहतको हो। अदालत त स्वतन्त्र न्यायिक निकाय हो नि, अदालतले त प्रमाणको खोजी गर्नु पर्यो। मेरा विरुद्धको प्रमाण के हो श्रीमान? कहाँ के काम गरेर मैले सहकारीको रकम अपचलन गरेँ? गोर्खा मिडिया प्रालीमा गएको रकम कहाँबाट आयो भन्ने कुरा मैले कसरी थाहा पाउने? सुप्रिम सहकारीको नाममा मैले काटेको चेक सुप्रिम सहकारीको नाममा तिर्न पर्ने छ भनेर मैले काटेको त होइन। एउटा पाटो। अर्को पाटो, कुनै पनि कम्पनीमा प्रबन्ध निर्देशकको हैसियतमा जागिरेको भूमिकामा तलब खाने गरी पारिश्रमिक बापतमा सेयर स्वामित्व समेत स्वीकार गरेर प्रवेश गरेको व्यक्तिको भूमिका कति हुन्छ? एउटा कुरा, कुनै माइन्युटमा कुनै सहकारीबाट रकम ल्याउनको निम्ति रवि लामिछानेको र रवि लामिछानेसँगै प्रतिवादी बनाइएका अर्का छविलाल जोशीको माइन्युटमा कतै दस्तखत छ? कुनै सहकारीको निम्ति अथवा सुप्रिम सहकारीको निम्ति गोर्खा मिडिया प्रालीबाट पत्राचार भएको छ रवि वा छविलाल जोशीको नामबाट? पाइएको छैन नि त।
के आधारमा रवि लामिछानेलाई दोषी बनाइयो? के आधारमा छविलाल जोशीलाई दोषी बनाइयो? न्याय कसले दिने त? न्याय पाउने त न्यायपालिकाबाट हो। त न्यायपालिकाहरूको गठन किन भएको हो? मैले धेरै पटक चर्चा गरेको छु, अदालतहरूको गठन प्रमाणको खोजी गर्नको लागि हो। रवि लामिछाने विरुद्धको प्रमाणको खोजी गरौँ, अदालतका न्यायमूर्तिहरूको यो विशेष कर्तव्य हुन जान्छ। मैले धेरै पटक चर्चा गरेको छु, शङ्काको सुविधा पाउने कि नपाउने रवि लामिछानेले, शङ्काको सुविधा पाउने कि नपाउने छविलाल जोशीले। अझ छविलाल जोशीलाई त रवि लामिछानेलाई फसाउन सकिन्छ कि भनेर सरकारले मुद्दाको घेराबन्दीमा पारेको भन्ने कुरा स्पष्ट छ। छविलाल जोशीले गोर्खा मिडिया प्रालीबाट पनि आफूले हात झिकिसकेका हुन् तत्कालको अवस्थामा। उनले गोर्खा मिडिया प्रालीबाट हात झिकिसकेपछि, त्यो प्रालीबाट आफूलाई अलग गराइसकेपछि जीवी राईले विभिन्न सहकारीहरूबाट त्यो प्रालीमा रकम लगेको कुरा स्वयं छविलाल जोशीले विभिन्न ठाउँमा बयान गर्ने बेलामा यो जानकारी गराएका छन्। यसरी जानकारी गराएको बयानलाई प्रमाणको रूपमा राख्ने कि नराख्ने, अथवा छविलाल जोशीले कतै सहकारीबाट रकम गोर्खा मिडिया प्रालीमा ल्याउनको निम्ति भूमिका निर्वाह गरेका छन् त? त्यो प्रमाण छ कतै? कतै पनि छैन। न त संसदीय छानबिन समितिले त्यो लेखेको छ, न त 5वटा जिल्ला अदालतहरूमा पेश गरिएका मुद्दामा त्यो प्रमाण पेश गर्न सकिएको छ। 5वटै जिल्लाका प्रहरी कार्यालयहरूमा अनुसन्धान गरियो, सरकारी वकिल समेतको संलग्नतामा अनुसन्धान गरियो, कहीँ पनि भेटिएन। सरकारको तर्फबाट गरिएको व्यापक अनुसन्धानबाट नभेटिएको प्रमाण अदालतले खोइ भनेर प्रश्न पनि गर्न नसक्नु यो विवादास्पद भयो। यो विवादास्पद आदेश भयो। विवादास्पद आदेशबाट रवि लामिछाने थुनामा बसी मुद्दाको पूर्वपक्ष गर्नुपर्ने अवस्थामा पुग्नु भनेको दुर्भाग्यपूर्ण हो। सरकारले राजनीतिक प्रतिशोधको भावना राखेर मुद्दा चलाउनु, त्यो मुद्दा चलाउने प्रमाण नहुँदा नहुँदै मुद्दा चलाइएको कुरा स्पष्ट हुँदा हुँदै पनि अदालतहरूबाट ठगीको प्रमाण खोजी नगरिनु, आदेश गरिनु, यो अवस्था बीच राजनीतिक प्रतिशोधका विरुद्धमा दर्शकवृन्द, आज मात्रै राष्ट्रिय स्वतन्त्र पार्टीको कार्यालयमा 33 लाख जनताको दस्तखत सार्वजनिक गरे। मैले सुनिरहेको छु दस्तखत अभियानमा सहभागी भएकाहरूको सङ्ख्या 40 लाख पुगिसकेको छ। यो 40 लाखको सङ्ख्या अझै बढ्छ। दसैँ तिहार हुँदै छठसम्म यो दस्तखत अभियानले निरन्तरता लिनेछ। आज मात्रै कास्की जिल्लाबाट सङ्कलन गरिएका हस्ताक्षर पोकाका पोका गाडीमा राखेर ल्याएर राष्ट्रिय स्वतन्त्र पार्टीको पार्टी कार्यालयमा बुझाइएको छ। त्यो हस्ताक्षरहरू बुझ्दै अभियानका संयोजक दीपक बोहराले केही सम्बोधन गरेको पनि देखियो।
आदरणीय काशी जिल्लावासी, न्यायप्रेमी बुवा आमा, दाजुभाइ तथा दिदीबहिनीहरू, हजुरहरूले सङ्कलन गरेर दिएको हस्ताक्षर हामीले यहाँ केन्द्रीय कार्यालयमा लिएर आएर हस्तान्तरण गर्न लागिरहेका छौँ।
जुन हामीले हस्ताक्षर अभियान संसारभरि नै सुरु गरेका थियौँ, हस्ताक्षर अभियान यतिखेर पनि जारी छ। करिब तपाईँहरूलाई जानकारी गराउँदाखेरि 33 लाख हस्ताक्षर हामीले सङ्कलन गरिसकेका छौँ।
र यो हस्ताक्षर अभियानबाट पार्टी उत्साहित भएको छ, पार्टीको लोकप्रियता पनि बढिरहेको छ, पार्टीप्रति सहानुभूति पनि बढिरहेको छ र रवि लामिछानेको राजनीतिक उचाइ पनि झनपछि झन माथि उठिरहेको छ र राजनीतिक प्रतिशोध साधेर नक्कली मुद्दा सिर्जना गर्ने राजनीतिक व्यक्तित्वहरू अथवा व्यापारिक घरानाका विभिन्न व्यक्तित्वहरू लुकामारी खेल्नुपर्ने अवस्थामा पुग्ने अवस्था हुँदैछ। यो जो हस्ताक्षर अभियानमा जुटेका जो जनता हुन्, यी जनताको सानो सङ्ख्या होइन। यो 33 लाख त पार्टीले नै सार्वजनिक गर्यो, 40 लाख सङ्कलन भइसकेका छन् भन्ने सुनिएको छ, पार्टी कार्यालयमा आइपुग्न बाँकी छ। यो सम्पूर्ण सङ्ख्या षड्यन्त्रकारी गतिविधि गर्ने, नक्कली मुद्दा सिर्जना गर्ने व्यक्तित्वहरूप्रति पक्कै पनि आक्रोशित त भइरहेका छन्। सरकारले राजनीतिक प्रतिशोध साध्यो, तर यो राजनीतिक प्रतिशोधको बदला के हुन सक्छ? केही त पक्कै होला, किनभने आक्रोशको ज्वाला दन्किएको छ। आक्रोशको ज्वाला विस्फोटक नबन्दै सबै सचेत बन्न जरुरी छ, सबैले बुद्धिको बिर्को खोल्न जरुरी छ। हस्, नमस्कार, म निमकान्त पाण्डे।